Hello everyone, welcome to my new vlog video. यहाँलाई स्वागत छ बबिता मगर युट्युब च्यानलमा। हजुर चाहिँ के कस्तो हुनुहुन्छ? म चाहिँ एकदम ठिकठाक छु। मैले चाहिँ अस्ति एउटा भिडियो बनाउँछु भनेको थिएँ होइन, कस्तो त्यो भिडियो बनाउनै पाएन। अनि कस्तो भने त्यो भिडियो त्यो सिचुएसनै त्यस्तै थियो। एक त बेसरी पानी परेको थियो, अनि त्यो पानी परेर नेट पनि दिएको थिएन, बत्ती पनि दिएको थिएन। त्यही भएर मैले अस्तिको भिडियो चाहिँ मैले अपलोड गर्न पाइनँ। भिडियो चाहिँ मैले यस कारण हो है भन्नलाई चाहिँ भिडियो बनाउँछु भनिरहेको थिएँ। एकदमै विशेष खालको भिडियो थियो। अनि मेरो श्रीमान चाहिँ नेपालदेखि के भन्छ अरे साउदी जानुभएको थियो, अनि वैदेशिक रोजगारको लागि जानुभएको थियो। अनि मैले त्यो भिडियो चाहिँ बनाउन पाइनँ। अस्ति बेसरी पानी पऱ्यो नि त 2 दिन, त्यो भएर मैले चाहिँ भिडियो बनाउन पाइनँ। अनि सबै पानी परेर त्यो पहिरो लग्यो, पहिरोले लग्यो कि बाटो, त्यो भएर काठमाडौँ जाने बाटो पनि थिएन। अनि उहाँ अनि कष्टले पुग्नुभयो वहाँनिर काठमाडौँ। अनि त्यही भएर मैले भिडियो बनाउन पाइनँ, उहाँलाई एयरपोर्टसम्म छोड्न पनि जान पाइनँ। अनि त्यही हो। अनि आज चाहिँ म के गर्दैछु त, आज चाहिँ म चाहिँ यहाँनिर खाना बनाउँदैछु है। यसरी चाहिँ यहाँ आगो बल्दैछ अनि हाम्रो यहाँ खाना पाक्दैछ, खाना पाक्दैछ। यहाँनिर हाम्रो खाना चाहिँ भक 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 हेर्नु नि। हाम्रो चाहिँ यो चाहिँ हाम्रो मकैको, मैले चाहिँ आज मकैको खाना पकाएको। अनि सेक्लाका था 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 पोल्दै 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 अनि मजाले भत्किरहेको छ यहाँ। अनि अब यो चाहिँ पाकिसक्यो लगभग। अनि यस्तो गरेर चलाएर यसलाई छोपिने। हामी चाहिँ खानालाई मम्मी र म मात्रै हो, अनि सानो फुच्चे बाबु हो, अनि बाबुले कति खान्छ र, अनि हामीलाई यति भइपुग्छ। अनि म यहाँ चाहिँ खाना पकाउँदै चिया र बिस्कुट खाइरहेको छु। अनि कस्तो भोक लाग्यो, खासै म चिया त खाँदिनँ, कहिलेकाहीँ साह्रै भोक लाग्दा के खाउँ के खाउँ भएर खाने हो। यो बिस्कुटहरू पनि खासै मलाई मन पर्दैन गुलियो, यो चाहिँ हल्का नुनिलो हुन्छ, अनि त्यो भएर मैले चाहिँ यो खाँदैछु। म चाहिँ अब तरकारी पकाउने, अब पकाउनु भन्दा नि यसलाई धुनु पऱ्यो। यो इस्कुसको मन्टाहरू छ, अनि त्यसपछि फर्सीको मन्टा पनि मिसिएको छ। अनि यसलाई धुने पहिला, अनि धोएर धागो निकालेर अनि त्यसपछि पकाउने। ल, यो चाहिँ रेडी भइसक्यो, यो धोइ पनि। अब यसलाई धागो निकाल्ने, धागो निकालेर अनि पकाउने। मेरो मम्मीहरूले चाहिँ यति लामो लामो यस्तै यत्तिकै यत्तिकै राख्नुहुन्छ कि, यत्तिकै यत्तिकै टोक्नु मजा लाग्छ अरे। मलाई चाहिँ मसिनो पार्नुपर्छ क्या। अनि तरकारी पकाउँदा पनि अनि धेरै गलाएर पकाउनुपर्छ, अनि गलाएर पकाएर मिठो लाग्छ। त्यो करक करक नै मन पर्दैन क्या। ल, अब चाहिँ बल्ल सक्यो। अब यहाँ खनाउनु पर्छ। अनि यति भएछ यत्रोमान। म चाहिँ यहाँनिर लसुन कुच्याएको, अब यो लसुन पनि हाल्नुपर्छ नि त। लसुन हाल्नु मलाई त जेमा पनि लसुन हाल्नुपर्छ, लसुन हाल्ने त बानी नै भइसक्यो। अरूले भन्नुहुन्छ कसैले कतिले सागमा लसुनहरू हाल्नुहुन्न रहेछ क्या, अनि मलाई चाहिँ लसुन हाल्नै पर्छ।
चाहिँ तेल धेरै हालेको मन पर्दैन, अनि थोरै झन् सागमा झन् थोरै नै लाग्छ नि त। यो चाहिँ के के हाल्नुहुन्छ थाहा भएन। म चाहिँ यहाँ त मेथी पनि, म त मेथी पनि पड्काइदिन्छु, जिरा पनि पड्काइदिन्छु, अनि खुर्सानी पनि झानिदिन्छु, लसुन पनि हालिदिन्छु। अब म तरकारी हाल्ने बेला चाहिँ म ऊ पर भाग्छु क्या, डर लाग्छ लास्ट। यस्तो पाक्दैछ पाक्दैछ, यसरी भाग्नुपर्छ। मलाई लास्ट डर लाग्छ फेरि, अन्त फेरि त्यस्तो मान्छे हो नि। तेल हालेर ओ यति पर जाने मान्छे चाहिँ विश्वको मै हो कि क्या। लास्ट डर लाग्छ, म त भातमा मल्लैहाल्छ कि। यसमा अलिकति नुन हालिदिनु पऱ्यो, अनि त्यसपछि भयो। घटेर त यति भइसक्यो साग त।